नमस्कार दर्शक महानुभावहरू, हामी यतिखेर नविनाको विद्यालयमा आइपुगेका छौँ र यो श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा यतिखेर हामी छौँ। तपाईँले यहाँ देख्नु भएको छ, धेरैजना आउनु भएको छ नविनाको शुभचिन्तकहरू। आज हामी नविनाको विषयमा उहाँहरूसँग प्रतिक्रिया लिनेछौँ, नविनाको साथीसँग पनि कुरा गर्छौँ। यहाँ धेरैजना शुभचिन्तकहरू जो नविनालाई माया हौसला दिइरहनु भएको छ, उहाँ आउनुभएको छ। उहाँहरूसँग आज हामी कुरा गर्नेछौँ, उहाँहरूको परिचय पनि राख्नेछौँ र यो भिडियो पनि एकदमै महत्त्वपूर्ण हुनेवाला छ। त्यस कारणले गर्दा यहाँहरूले हेरेर साथ दिनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु।
ए भाले पहरिया हो भाले पहरिया हो सुक्यो नि दल्यौँ दैदिया भाले पहरिया हो भाले पहरिया हो जाउँला सँगसँगै जाउँला माछा लहरिया हो जाउँला।
भनेपछि त कति राम्रो गाउनुभयो कि हजुरले। खास यो भन्न खोजेको चाहिँ के के हो यो अलि मैले अलि राम्रोसँग बुझिनँ।
हजुर ठिक। हजुर, यो ठाउँ गाउँको अब हामीले अब परिचय दिया, रुकुमको परिचय र नबिना नानीको पनि परिचय दिया कुरो एउटा।
हजुर, भनेपछि यहाँको एकदम त्यो ठेट यहाँको बोलीचालीको भाषा, त्यस पछाडि यहाँको एउटा संस्कृति होइन, मौलिक संस्कृति है।
हजुर हजुर, संस्कृति हो। हजुर,
तपाईँले चाहिँ कहाँ कसरी सिक्नुभयो यो?
यो पहिले अब देखि अब यस्तै नाचगानमा जुटिन्थ्यो अरे, यो गरेर सिकिया हो,
हजुर, ल यसलाई तपाईँले अरूलाई सिकाउनु भएको छ कि छैन? ल एकदम यो पुस्ता हस्तान्तरण गर्नुपर्छ है फेरि।
सिकेका छन्। हजुर हजुर हजुर
अब यो जुन अहिले आउँदै गरेका जुन साना भाइ बहिनीहरू छन् नि, छोराछोरीहरू, उनीहरूलाई पनि सिकाउनु होला।
हजुर हजुर हजुर
यो हाम्रो संस्कृति लोप हुन दिनु हुँदैन, एकदमै राम्रो रहेछ है।
हजुर हजुर।
र तपाईँले गाउँदै गर्दा अनि उहाँ हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ मनबहादुर केसी होइन, उहाँ पनि एकदमै नाचिरहनु भएको थियो, म उहाँसँग। हजुर एकदम राम्रो नाच्नु।
अब नाच्ने त यस्तै हो, अब पुरानो संस्कृतिलाई जगेर्ना गर्ने, उत्साह दिने, त्यसलाई विकसित बनाउने हाम्रो उद्देश्य रहेको छ।
हजुर एकदमै
हाम्रा पुर्खाहरूले यस्तै सांस्कृतिक धरोहरहरू, यस्तै सांस्कृतिक संरचनाहरू बचाउँदै आयो भने हामीले पनि पछिसम्मका पुस्तालाई पनि बचाएर राख्ने र उनीहरूलाई पनि सिकाउने त्यो उद्देश्यका साथ हामी अलि
एकदमै। अब तपाईँ यो वडाको एउटा जिम्मेवार पदमा हुनुहुन्छ, वडा चाहिँ जनताले चुनेको होइन मा पनि हुनुहुन्छ। के छ तपाईँहरूको यो वडाले चाहिँ यस्ता किसिमका संस्कृतिहरू संरक्षणको लागि भनेर अथवा यस्ता कुराहरूलाई संरक्षणको लागि भनेर के के गरिरहनु भएको छ?
हामीले पुराना संस्कृतिलाई बचाउनको निम्ति केही त्यस्ता हामीले कार्यक्रम पनि लिने गर्छौँ बेला बेलामा र हामीले एउटा महासङ्घ पनि गठन गरेका छौँ यो विषयमा।
ए हजुर
र यो तल तल जाँदाखेरि गाउँपालिका स्तरमा त हामीले महासङ्घ गठन गरेका छौँ, तल तल वडा स्तरमा टोल स्तरमा जाँदाखेरि कलाकार टिम भनेर चिन्ने गर्छौँ। त्यसो भए यिनीहरूको पिस पिसमा हामीले कार्यक्रम पनि लिन्छौँ र अहिले पनि हाम्रो समथिङ 6 लाख बजेट छ।
हजुर हजुर,
यसलाई पनि हामीले यसलाई विस्तार गराउनको निम्ति, विकास गर्नको निम्ति र बेला बेलामा यस्ता संस्कृतिहरूलाई जगेर्ना गर्नको निम्ति हामीले हदैसम्मको प्रयत्नशील छौँ र प्रयत्न गरिरहेका छौँ।
एकदमै एकदमै यो एकदमै गर्नु होला हजुरहरूले।
र अब हो
अब गरी पनि रहनु भएको छ। यो भनेको त एउटा रुकुमको पहिचान हो नि त यो होइन। यो पहिचानलाई त हामीले मेट्नु भएन, यसलाई त अझै फैलाउनु पर्यो। पक्कै पनि अब अहिले धेरैजनाले पनि हेरिरहनु भएको छ, तपाईँले पनि भन्नुभयो उहाँहरूको एकदमै यो अचम्मको यो नृत्य पनि हुँदो रहेछ, त्यही अनुसारको गीत हुँदो रहेछ होइन। म पनि अलिकति छक्कै परिरहेको छु कि खास।
यो हामीले हाम्रो व्यक्तिगत हिजो अलि अलि अगाडि चुनाव अगाडि हाम्रो यो स्थानीय सरकार गठन नहुँदै अगाडि बनाएका यो बाजागाजाहरू हुन्।
हजुर
यो नितान्त यो गोतामे गौतमहरूको एउटा नयाँ संस्कृति, नयाँ संस्कार झल्किने खालको हामीले यो यसरी व्यवस्था गरेका छौँ र हामीसँग यो करिब करिब 1-1.5 लाखको जतिको सम्पत्ति बनाएका छौँ र यो व्यक्तिगत रूपमा एउटा समूहगत रूपमा जे होस् व्यक्तिले अलिअलि पैसा उठाएर समूहगत बनाएर यो खालको बाजागाजाको पनि विकास गराएका छौँ र यसलाई फेरि पुरानो संस्कृतिमा ढाल्दैछौँ।
हजुर हजुर
पैँसेरी पनि यहीबाट, अनि त्यसपछि ख्याली पैँसेरीहरू, पुराना जे होस् लरे पैँसेरी भन्छन्, कति 9 दाप्के 12 दाप्के भन्छन्, त्यसलाई पनि हामीले त्योमा पनि रूपान्तरित गर्दै अगाडि बढाउने र पुरानो संस्कृतिलाई अझ बढी हिजोको भन्दा पनि अझ परिमार्जित गरेर त्यसलाई विकसित रूप लिएर अगाडि बढाउने खालको हाम्रो उद्देश्य र लक्ष्य रहेको छ।
हजुर, एकदमै हुन्छ। यहाँहरूको जुन एउटा उद्देश्य छ त्यो पुरा होस् होइन। र यहाँहरूले जुन अझै यो यहाँ अझै केही अभावहरू पनि देखियो होइन त्यो बाजागाजाहरूमा, यसको लागि पनि तपाईँहरूको अब एउटा जिम्मेवार व्यक्ति भएको नाताले, वडा अध्यक्ष भएको नाताले यसको लागि पनि तपाईँले जुन अघि त्यो बजेटको कुरा गर्दै हुन्थ्यो त्यहाँबाट केही पैसा छुट्याइदिनु भयो भने अझै सहज होला भन्ने चाहिँ मैले देखेँ होइन।
छन् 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 ल
त्यसको लागि पनि पहल कदमी लिइदिनु होला। यहाँलाई एकदम धेरै धेरै धन्यवाद।
ल ल ल, धन्यवाद हजुरलाई, धन्यवाद। ल।
बुवा नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् त।
नमस्कार, म लालबहादुर खत्री।
लालबहादुर खत्री। नबिना नानीको भिडियोहरू हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
हजुर, ठिक लाग्यो।
आज पनि यहाँ कार्यक्रममा आउनु भएको रहेछ होइन, के राम्रो लाग्यो नि?
हजुर, त्यो पनि ठिक लाग्यो, धेरै राम्रो लाग्यो। हजुर
गीतहरू योभन्दा अगाडि पनि सुन्नुहुन्थ्यो नबिनाले गाएको?
हजुर, सुनेको। हजुर, सुनिए।
त्योभन्दा अगाडि सुनेको गीत, त्यस पछाडि अब त्यो युट्युबमा होइन टिभीमा हेरेको गीत कस्तो कस्तो लाग्यो?
ठिक लाग्यो सर।
ठिक लाग्यो नि है?
हजुरलाई धन्यवाद छ है।
हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम कालीबहादुर केसी, बाँखेडा वडा नम्बर 8 र नविना केसी 7-11 वर्षकी हुँदा उसको गीत हामीले कुनै ठाउँमा एउटा सुनेका पनि थिएनौँ। अहिले हामीलाई अचम्म एकदम राम्रो लागेको छ र हामी पनि खुसी छौँ।
हजुर, हेर्नुभयो भिडियोहरू हेरिरहनु भएको छ?
अहिले भिडियो सबै एउटा भाइरल एउटा सबै हेरियो र इन्द्रेणीमा पनि धेरै खुसी लाग्यो।
हजुर
मार्मिक गीत उसको सुन्दाखेरि एकदम खुसी लाग्यो सर।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम गम्भीर खत्री, वडा नम्बर 8 यहीँ पर्छ।
हजुर
धेरै राम्रो लागेको छ। म धेरै नजिकै छु, म खुसी छु, फेरि उखा गरिदिनु साथै छु।
हजुर,
धेरै राम्रो लागेको छ, हेरेको छु, धेरै राम्रो लागेको छ, खुसी छु, धेरै खुसी छु म।
खुसी हुनुहुन्छ नि? तपाईँको नाम पनि भनिदिनुहोस् त।
मेरो नाम नदराम केसी। नबिनाका प्रतिभा प्रतिकलाहरू एकदम राम्रो, खुसी लाग्यो। एकदम सानो उमेरमा कलाकार बन्दाखेरि हामीलाई एकदम खुसी छौँ। एकदम हृदयदेखि हामीलाई मनमुटु छोएको छ नानीको गानाले, एकदम हामी खुसी छौँ।
नानीलाई स्पेसल केही भन्न चाहनुहुन्छ नबिना?
नबिना नानीले अझै पनि प्रगतिशील बनोस्, अझै राम्रो बनोस्, कलाकारहरूको साथ सपोर्ट पाओस्, अझ उहाँहरूले पनि साथ सपोर्ट दिनुहोला, अझ राम्रो राम्रो कलाकार बनोस् भन्ने यही नै गर्दछु।
हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नाम नवीन केसी।
हजुर,
अनि घर चाहिँ मेरो यहीँ दुली। अब यो नानी हजुर सुरुबाटै हेरेर यसलाई अनि धेरै रमाइलो लाग्यो।
नबिनाको हेर्नुभयो भिडियोहरू, कस्तो लाग्यो?
यसको भिडियो हेर्दा धेरै रमाइलो लाग्यो।
हजुर हजुर
हामीले यस्तो होले यो होले भन्ने हामीले थाहै पाएका थिएनौँ।
हजुर,
अनि यसको प्रतिभा देख्दा धेरै खुसी छौँ हामी।
एक्कासी भिडियो आए पछाडि होइन, भनेपछि तपाईँहरू पनि अचम्मितमा पर्नुभयो त्यसो भए है।
हजुर हजुर, धेरै अचम्म पऱ्यो, हामी त धेरै रमाइलो महसुस भइरहेको छ।
हस् हस्, ल यहाँलाई धन्यवाद।
हजुर।
शुभ नाम भन्नु त।
हजुर, मेरो सपना केसी।
हजुरको शुभ नाम? नबिनाको भिडियोहरू हेर्नुभयो, कस्तो लाग्यो?
हजुर, हेरेको छु त, धेरै राम्रो लागेको छ।
हजुर, कतिचोटि हेर्नुभयो भनिदिनु?
हजुर, राम्रो र हेऱ्यौँ पुरै जति निक्लिनु त्यो सबै हेऱ्यौँ युट्युबबाट।
सबै हेर्नु भएको छ?
हजुरलाई धेरै हाम्रो पनि डाटा सबै सिद्धिएको छ। हामीलाई धेरै राम्रो साम्रो साथीको छोरीहरूलाई राम्रो छ लाई।
हजुर, हजुरको शुभ नाम भन्नु।
मेरो नाम अनुराधा केसी।
अनि नबिनाको हेर्नु भएको छ भिडियो, कस्तो लागिरहेको छ तपाईँलाई?
है हेरिरहेको छौँ, राम्रो लागेको छ, छोरी हो मेरी, हेरिरहेको छौँ।
अनि के केही प्रगति गर्ला जस्तो छोरीको केही सम्भावना देख्नु भएको छ?
छ वर्ग त होला भन्ने लागेको छ क्यारे।
हजुर,
अलि तपाईँको आशा गराइदिनु होला तपाईँ।
हामी त यसै गरिहाल्छौँ हाम्रो तर्फबाट होइन।
हजुर हजुर,
ल,
मेरो दिदीकी छोरी हो, राम्रो गरेको छ, राम्रो लागेको छ, सब गराउनु होला।
तपाईँको नाम भनिदिनु त आमा।
हजुर, मेरो नाम भीमी केसी हो।
भन्नु त, तपाईँ यहाँ किन आउनु भएको आज?
यहाँ खुसी भइन आएको, नबिना गाएर।
किन खुसी भयो भन्नु त? नबिना गाए भएर?
हजुर हजुर,
ए भनेपछि नबिनाले गाएको सुन्नलाई, नबिनालाई हेर्नलाई आउनु भएको हो?
त्यही हेर्नलाई आएको, धेरै खुसी लागेको छ।
को नातिनी हो?
नै छोरी हो, देउराई छोरी।
ए नातिनी हो?
अरे यो त नातिनी हो। हजुर, कहिले
ए भनेपछि खुसी हुनुहुन्छ त्यसो भए।
हजुरलाई धेरै खुसी छौँ।
हस् हस्, ल है।
हजुर।
सुनिता केसी।
सुनिता केसी, नबिनाको भिडियोहरू हेरेको छ, कस्तो लागिरहेछ?
हजुर। हजुर, एकदमै राम्रो लागिरहेछ।
तपाईँहरू पनि गीत गाउनुहुन्छ?
गीत गाउनु त आन्न, हल्का नाच्न आउँछ।
ए नाच्न चाहिँ आउँछ?
हजुर।
नाच हेर्ने हो त हामी त्यसो भए, कहिले हेर्छौँ है।
खै।
तपाईँको नाम भनिदिनु त।
मेरो नाम सिर्जना केसी हो।
हातभरि किताब बोकेर होइन, अनि कस्तो लागिरहेछ नबिनाले गीत गाएछ अनि इन्द्रेणीमा गएर नि गीत गायो, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ
हजुर, एकदम राम्रो लाग्छ, अझ पनि राम्रो होस् भन्न चाहन्छु।
है? ल तपाईँहरू पनि भनिदिनुहोस् न नाम।
मेरो नाम हरिकला केसी।
नबिनाको साथी हो तपाईँहरू? तपाईँ कति क्लासमा पढ्ने?
9।
तपाईँ 9मा?
हजुर हजुर,
भनेपछि नबिना त बहिनी नै रहेछ त्यसो भए होइन? कस्तो लाग्यो बहिनीले गीत गाउँदाखेरि इन्द्रेणीसम्म पुगेर?
एकदम खुसी लाग्छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नु त?
मलाई पनि एकदम खुसी लाग्छ।
तपाईँको नाम पनि भनिदिनु ल।
मेरो नाम सृष्टि केसी।
सृष्टि केसी। यहाँ धेरै यो सबै केसीहरू हुनुहुन्छ हो, धेरै सबै केसी केसी हुँदो रहेछ होइन?
हजुर,
हजुर, केसीको यहाँ।
नबिनाको गीत सुनेर कस्तो लाग्यो तपाईँलाई?
एकदम खुसी लाग्छ।
राम्रो लाग्यो नि है? ल तपाईँको पनि भनिदिनु त नाम।
हजुर, मेरो मनकुमारी खत्री।
तपाईँ यहाँ किन आउनु भएको आज थाहा छ?
यो नबिनालाई हेर्न लागि आएको।
नबिनालाई हेर्न आउनु भएको?
हजुर,
कस्तो लाग्यो नबिनाले गीत गाएको सुनेर?
धेरै खुसी भयौँ, रमाइलो छ लाग्यो धेरै।
हो?
हजुर।
ल तपाईँको पनि भनिदिनु।
नाम?
हजुर,
मेरो नाम सीता जैसी।
सीता जैसी।
हजुर,
तपाईँ किन आउनु भएको यहाँ?
नबिनाको खुसीगाली हेर्न आया।
नबिनालाई चिन्नुहुन्थ्यो अगाडिबाटै?
हजुर, चिन्थेँ।
एउटै गाउँ एउटै छिमेक होइन?
हजुर,
कस्तो लाग्यो गीत गाएको?
राम्रो लाग्यो।
हो?
हजुर।
ल तपाईँ पनि अलि यता आइदिनु त, यता यता। हजुर ल ल हजुरको नाम भनिदिनुहोस्।
बलि खत्री।
के भन्नुभयो?
बलि खत्री।
अनि आज किन आउनु भएको यहाँ?
यहाँ छोरी आई, अब यता खुसीको हेर्न, अर्थ गर्न, स्वागत गर्न आएँ।
हजुर, ए नबिना नानीलाई स्वागत गर्न आउनु भएको?
हजुर।
कस्तो लाग्यो गीत सुन्दा कस्तो लाग्यो?
राम्रो लाग्यो, खुसी।
खुसी हुनुहुन्छ नि है?
हजुर।
ल ल धन्यवाद है।
हजुर।
हजुरको शुभ नाम भन्नु।
मेरो नाम राजन केसी,
अनि हजुर चाहिँ के नबिनाको को पर्नुहुन्छ?
म दाजु दाइ पर्छु।
दाइ पर्नुहुन्छ नि।
हजुर,
कस्तो लाग्यो नानीले गीत गाइरहँदा होइन?
एकदमै रमाइलो, एकदमै ठिक छ।
नबिनाको प्रतिभा योभन्दा अगाडि तपाईँहरूले जुन हामीले अब मिडिया मार्फत सार्वजनिक गऱ्यौँ होइन, त्योभन्दा अगाडि पनि हेर्नु भएको थियो
हजुर, मिडियामा चाहिँ हेरेन तर हजुर गाउँमा हल्का गाउँ चाहिँ भन्ने कुरो त सुन्ने हो होइन।
होइन? मिडिया मार्फत त होइन कि मिडियामा त सुरुमै हामीले गऱ्यौँ।
अब त्यस्तो अब यसरी गाउँ चाहिँ यहाँ काठमाडौँ पुग्छ, यहाँनिर कहाँसम्म पुग्छ, यत्रो कला छ, यसरी लुक्या छ, अनि यो प्रतिभालाई देखाउँछ भन्ने हामीलाई त्यति लागेकै थिएन।
यस्तो चर्चा होला भन्ने तपाईँहरूले सोच्नु भएको थिएन भनेपछि नसोचेको कुरा भयो है।
नसोचेकै कुरा भयो।
के छ त भविष्य कस्तो देख्नु भएको छ नानीको?
भविष्य अब तपाईँहरूकै हातमा छ, यसलाई माथिसम्म लिनु सक्नुभयो, अब साथ सपोर्ट दिनुभयो भने चाहिँ यसले कलाकारिता क्षेत्रमा केही गर्छ जस्तो लाग्छ।
हजुर, नबिनाको भिडियोहरू हेर्नु भएको छ
हजुर, भिडियो मैले त तपाईँले खला सुरुको दिनदेखि अन्त्य अहिलेसम्मलाई पनि एकदम उराएको छु, एउटा पनि छुटाएको छैन, एकदम रमाइलो छ, राम्रो पनि छ।
भनेपछि एउटा पनि छुटाउनु भएको छ? हजुर
त्यो स्वरतालमा अझै तपाईँले साथ दिनुभयो, अब के के गर्नुपर्छ, कहाँ के के गर्नुपर्छ त्यसलाई थाहा हुँदैन नि, अब तपाईँहरूले नै हो त्यसको अगाडि।
एकदम। हजुर, अब सङ्गीतको कक्षाहरू पनि उसको अब सुरु हुँदैछ होइन।
हजुर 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 हजुर
हामी उसको पढाइको लागि फोकस गरेर यहाँ आयौँ। यहाँ एकदमै भव्य कार्यक्रम राख्नु भएको रहेछ, उसको लागि अब तपाईँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है।
हजुर हजुर हजुर। अब धादिङदेखि अब रुकुमसम्म, रुकुमको नानीलाई यत्रो तपाईँहरूले माया सपोर्ट दिनुहुन्छ भने अब तपाईँहरूको लागि हामीले स्वागत नगर्ने कुरा त भएन नि, त्यही भएर।
हस् हस् हस्, ल एकदमै यहाँलाई धेरै धेरै धन्यवाद है।
हजुर
ल यहाँहरूलाई नबिना नानीलाई यसरी साथ सपोर्ट दिइरहनु होला, हामी पनि यो अपेक्षा गर्छौँ है।
हजुर, धन्यवाद। हजुर हजुर, हामीबाट त हुन्छ, हामीबाट साथ सपोर्ट हुन्छ।
हामीले पनि गर्ने साथ त एकदम।
अब त्यो तपाईँहरूबाट हुने अब जुन त्यहाँ हुन्छ त्यसलाई के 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 गर्नुपर्छ, त्यसको लागि तपाईँहरूबाट कमी नहुनु पऱ्यो। यो तपाईँले साथ सपोर्ट दिनुभयो भने चाहिँ त्यसले कलाकारिता क्षेत्रमा केही गर्छ जस्तो हामीलाई आश लाग्छ।
ओके, हस् हस्, ल यहाँलाई धेरै धेरै धन्यवाद है।
हस् हस्, धन्यवाद। हस् नमस्ते। हजुर।
तपाईँ चाहिँ पढ्नुहुन्छ?
म अहिले हजुर, म अहिले 10मा पढ्छु।
कति क्लासमा? 10 क्लासमा पढ्नुहुन्छ।
हजुर।
अनि नबिना बहिनीको गीतहरू सुन्नुभएको थियो? त्यो हाम्रो जुन मिडिया मार्फत जानुभन्दा पहिला सुन्नुभएको थियो?
हजुर, यहाँ स्कुलमा प्रतियोगिताहरू हुने बेला हल्का सुनेको थियो।
हजुर, प्रतियोगितामा गीत गाउँथिन्?
अनि हजुर, हल्का गाउँथिन् त्यो।
हजुर, त्यही सुन्नुभएको थियो।
हजुर, अन्त अब
अनि आज अब यहाँ यत्रो धेरै स्कुलले कार्यक्रम राख्नु भएको रहेछ, नबिना नानी पनि यहाँ आएर आज पनि गीत सुनाइन् होइन, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, एकदम रमाइलो लागिरहेछ।
हजुर,
अनि नबिना नानीलाई तपाईँहरूले सहयोग गरिदिएको हुनाले हामीले नानीहरू यही विद्यालयका सही यस्तै हुन् भन्ने म भन्न।
भनेपछि एकदमै खुसी हुनुहुन्छ नि होइन? ल हस्, यहाँलाई धन्यवाद है।
हजुर, खुसी।
अन्त
नमस्ते, मेरो नाम भरत कुमार केसी, म अहिले कक्षा 8मा पढ्दैछु।
तपाईँ 8 कक्षामा पढ्नुहुन्छ।
हजुर
नबिनाको प्रतिभाहरू योभन्दा अगाडि पनि देख्नु भएको थियो स्कुलहरूमा?
हजुर, देखा पनि थिएँ, हेरे पनि। हजुर, स्कुलमा देखाएको थिएँ हामीसँगै।
भिडियोहरू पनि हेर्नु भएको छ?
हजुर, 6देखि 8सम्म एउटा क्लब हुन्थ्यो, त्यही हामी कमल ताल क्लब भन्दा नि एउटा हजुर हजुर नवल कमल तालमा थियौँ हामी।
के भनेपछि क्लबभित्र भनेपछि तपाईँ र नबिना एउटै क्लबमा हो? कमल ताल हो। नबिनाले इन्द्रेणीमा गएर कमल ताल कुनै के के ताल भनेर भनेको थियो।
ए हजुर, त्यस्तैको तालमा थियौँ हामी। एकचोटि फर्स्ट पनि आयौँ भनेर र एकचोटि स्याहारपुर तालले पनि जित्यो। त्यस्तै गरी धेरै राम्रो थियो प्रतिभा भनेर अहिले पनि धेरै राम्रो भयो। हजुरहरूले सहयोग दिनुभयो। एउटा पीडा परेकी नानीसँग प्रतिभा यस्तो प्रतिभा रहेछ भन्ने हामीलाई अचम्म लाग्छ सबै। हजुर, हामी सबै विद्यार्थी खेलिरहेको।
एकदमै यहाँहरूले पनि अब एउटा बहिनीलाई साथ सपोर्ट होइन यसै गरी दिनु होला, हामीले गर्ने सपोर्ट त हामी गरिहाल्छौँ।
हजुर
यहाँलाई धन्यवाद है।
हजुर, thank you.
बहिनीले एकदम मिठो गीत नै गाउनु हुँदो रहेछ है। नाम भनिदिनु त तपाईँको?
मेरो नाम नबिना जैसी हो।
नबिना जैसी।
हजुर।
नबिना र तपाईँ एउटै क्लासमा पढ्ने हो?
होइन, नबिना 7मा, म 8मा।
ए तपाईँ 8मा पढ्ने हो।
हजुर।
कस्तो लाग्यो नानीको नबिना बहिनीको गीत सुनेर?
एकदमै खुसी लागेको छ। म पनि त्यस्तै हुन पाए कस्तो हुन्थ्यो भन्ने लागेको छ। नबिनालाई पनि एकदमै राम्रो लागेको छ।
तपाईँ मादल पनि बजाउनु हुँदो रहेछ है?
हजुर, मादल पनि बजाउँछु।
अघि मैले देखिरहेको थिएँ नि, राम्रो मादल बजाउनु हुँदो रहेछ होइन?
हजुर। हजुर, सबै कला छ तर गान मन छ।
ल अहिले हामी तपाईँसँग फेरि छुट्टै एउटा इन्टरभ्यू पनि लिन्छौँ अहिले चाहिँ होइन। अहिले फेरि हामी कुरा गर्छौँ। के छ नबिना नानीको भिडियोहरू सबै हेर्नु भएको छ?
हेरेको छु।
हेर्नु भएको छ नि?
हजुर।
पहिला तपाईँहरू सँगै गाउने हो नबिनाले?
हजुर, सँगै गाउँथ्यौँ अनि बिहेमा पनि गाउँथ्यौँ अनि स्कुलमा कार्यक्रम हुँदा पनि
ए बिहेमा रत्यौलीहरूमा पनि दोहोरी गाउनुहुन्थ्यो हो?
हजुर गाउँथ्यौँ।
ल ल अहिले म फेरि कुरा गर्छु है तपाईँसँग। तपाईँकै नाम भनिदिनु त।
मेरो नाम करिश्मा नाथ।
कति क्लासमा पढ्ने?
8मा।
सँगै हो।
ए तपाईँ पनि 8 क्लासमा हो?
हजुर।
नबिना बहिनीको भिडियोहरू हेर्नु भएको छ?
हजुर,
कस्तो लाग्यो आज यति धेरै स्वागत नबिनालाई स्कुलमा गर्दाखेरि?
एकदमै रमाइलो लागेको छ।
खुसी हुनुहुन्छ नि है?
हजुर।
अनि तपाईँलाई नि गीत गाउन आउँछ?
हजुर।
गाउनुहुन्छ नि है? अघि गाइरहनु भएको थियो होइन?
हजुर।
दोहोरी फर्काउन चाहिँ आउँछ कि आउँदैन?
आउँछ।
दोहोरी फर्काउन आउँछ?
हजुर।
ल तपाईँहरूसँग अहिले हामी फेरि पछि कुरा गर्छौँ है।
हजुर।
ल धन्यवाद है। ल ओके। ल।